हाम्रा जति पनि यहाँ उपस्थित भएका मजदुर युनियनहरू छ, खटिखाने मजदुरहरू छ, सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज हामी 7 जना, टोटल हामी यहाँ 7 जना देखेका छौँ। यो 7 जना हामी चाहिँ एकदम फुटबल भयो भने हामी सेभेन साइड, फुटबल भयो भने चाहिँ हामी सेभेन साइड, तर डी ग्रुपबाट चाहिँ डिप्राइभ है। यो 7 जना चाहिँ डी ग्रुपबाट चाहिँ डिप्राइभ। कतिले त अब सोच्दो होला, कतिको अब उयो होला मनमा, तर हामी चाहिँ यो 7 जना चाहिँ डी ग्रुपबाट डिप्राइभ। यो चाहिँ सबैले बुझिराख्नु, जानिराख्नु, किन कसरी डिप्राइभ भयो, के कारण भयो। कतिलाई त अब विदितै होला, थाहा छ, र कतिलाई थाहा छैन। र यो डिप्राइभ हुनुको कारण चाहिँ के हो, यसको उद्देश्य चाहिँ अब म हुन त म भन्नु चाहेको थिएँ, चाहँदै थिएँ, र पनि अब मुख पायो दुःख पायो भन्छ हो, बेसी भन्दिनँ म। मुख पायो दुःख पायो भन्छ र बोल्दाखेरि अब के के भनिपठाउँछ होला, दुःख पाउनु पनि सक्छ आफ्नो मुखले गर्दा। र हुन त तपाईँहरू त हाँस्नु त हाँस्दैछ, तर हँसायो भन्दैमा मरिजाल पनि नहाँस्नु हो, मिल्यो भन्दैमा आन्द्रा पनि नगाँस्नु है। फेरि आन्द्रा चुँड्यो भने के हुन्छ? लादी भरसै हुन्छ। हामी यो 7 जना चाहिँ लादी भरसै भएको है, बेसी मिलेर लादी भरसै भएको ग्रुप है हामी चाहिँ यो। हुन त हामी यो 7 जना छौँ, 7 जना खेलाडीमा हामी सबैभन्दा राम्रो खेलाडी चाहिँ हाम्रो यहाँ श्याम दाजु हुनुहुन्छ, मेरो जेठो है, जेठो मेरो जेठो। उहाँले चाहिँ अब यस्तो राम्रो खेल खेल्नु भएको थियो विभागीय कार्यालयभित्र। एउटा जेसी सिनियर चपरासीदेखि लिएर जेसी, एलडिसी, युडिसीको पनि भार उहाँले खेल खेल्नु भएको थियो। तर के गर्नु, अफसोस भाग्यले गर्दा भयो त्यो खेलमा उहाँले गोल लाउन सकेन। पोस्ट त खुल्लै थियो, पोस्ट त खुल्लै थियो हो, पोस्टको सानो डिबक्सभित्र लगिसकेको थियो गोल, तर गोल गर्नु सकेन उहाँले पनि। म पनि एउटा सिनियर चपरासीको भार लिएर फिल्डमा काम गरिरहेका थिएँ, गर्दै थिएँ। यो सबैलाई विदितै भएको कुरा हो। एउटा चौकीदार, दफादार, चपरासी भाराको भार लिएर म फिल्डमा काम गर्दै थिएँ। के गर्नु, तर मैले पनि गोल चाहिँ हाल्नु सकिनँ। खेलाउनु त भक्कु खेलाएकै हो है, मैले पनि गोली चाहिँ भक्कु खेलाएकै हो, खुट्टा पनि भाँचेको हो मैले, तर गोल चाहिँ हाल्नु सकिनँ। त्यसै कारण अब हुन त म धेरै त भन्नु सक्दिनँ, एक दुई कुरा म भनेरै छाड्छु, किनभने अब नभन्नु भने पनि बोल्नु लगाइहाल्यो हो। हाम्रो यहाँ मेरो नाति पर्छ, सचिन भाइले बोल्नु लगाइहाल्यो। बोल्दाखेरि हुन त अब अघि मैले भने नि मुख पायो दुःख पायो, यो कुरामा चाहिँ बेसी बोल्यो भने र राम्रोसँग बोलेन भने मुख पायो दुःख पायो भन्छ नि त हो। अन्त अब म सचिन भाइलाई आग्रह गर्दछु कि मेरा जेठो दाजु सिनियर अफिसका सिनियर एउटा हेल्पर हुनुहुन्थ्यो, उहाँलाई पनि एक दुई शब्द बोल्ने मौका दिनुहोस् भन्दै मेरो यो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र यति मिठो।